हाल चाहिँ यसै आप लोग देख सकती हूँ। अब ठ्याक्कै बाइक पार्किङ गरेर चाहिँ हिँडेको है। के अरे पानी त धरङ रङ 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 परिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। बाटोको हालतै बाटोको हालत यस्तो छ हौ, बाटोको हालत। ओइ म त कहाँ आएँ यार, ममा। पानी चाहिँ यस्तो खतरा परिरहेछ नि। खोइ कस्तो सुनसान छ हौ, कस्तो डर लाग्ने। यहाँ पनि दह एउटा त भेटिसके हामीले है।
A few moments later.
Hi everyone, welcome back to my another vlog. This is me Urmi ZS. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। So guys, new day new vlog लिएर चाहिँ म आइसकेको छु। अनि आजको भिडियो चाहिँ कहाँको हजुरहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी जाँदैछौँ मणिचुर दह। अनि सो मेरो बाइक चाहिँ यता रेडी भइसकेको छ। अब चाहिँ हामी MT-15मा भेटौँ है त। म चाहिँ यसरी रेडी भएको छु। अहिले चाहिँ हामी साँखु आइपुग्यौँ होइन। अनि यहाँबाट चाहिँ हामी भित्र लेफ्ट साइड छिरेर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अनि पानी चाहिँ परिरहेछ है। अब बाटो चाहिँ कस्तो छ थाहा छैन। अब यतिको भए त ठिकै हुन्थ्यो है। धेरै चिप्लो छ भने चाहिँ मलाई गाह्रै हुन्छ, मलाई थाहा छ है। कति टाढा छ?
मणिचुर।
कति टाढा छ?
लाग्छ होला मणिचुर पुरै एक घन्टा जस्तै लाग्छ होला।
हस्,
बाटो जाने।
घाम लाग्यो, घाम लाग्यो। आहा, कस्तो राम्रो बस्ती हो यता त। रोड है। के हो, म त आजभोलि यस्तो यस्तो राम्रो राम्रो ठाउँ मात्रै गइरहेको छु त। ला, पानी पऱ्यो भने त म त सक्दैन होला। ओइ केटो, हल्का मजातिर देख्न सक्नुहुन्छ हजुरहरूले, बाँदर पनि रहेछ है। उता अगाडि चाहिँ गाडी आयो। आमा कस्तो घुम्ती के, म त छक्कै पऱ्यो भनेको। यताको बाटो त हाम्रो गाउँ जाने बाटो भन्दा नि खतरै छ त यार। अब हेर्नु है तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नु नि, यहाँ कस्तो घुम्ती त। ल ठाडै उकालो फेरि त्यही माथि घुम्ती। अनि यस्तो छ। अब यहाँबाट छिरिसकेपछि चाहिँ हामीले पुरै झन्डै झन्डा देख्ने रहेछ है। यहाँ पुरै रोडमा पुरै झन्डै झन्डै देख्न सक्नुहुन्छ। यहाँपट्टि मणिचुर चाहिँ अब हामी राइट साइड लाग्नुपर्ने हुन्छ। यो त गोम्पा पो हो रहेछ त। हजुर, वेयर कतापट्टि होला?
यतापट्टि नै हो रहेछ है। अल राइट गाइज, हामी चाहिँ अहिले आइपुग्यो, कहाँ आइपुग्यो चाहिँ थाहा छैन है। अब अफरोड चाहिँ सुरु भइसक्यो अनि पानी पनि परिसक्यो। अब कसरी जाने हो मलाई त थाहा छैन। अब गोप्रोको कहाँ पुग्यो छ र हामी? मासतिर हो रहेछ। रेनकोट लगाम। सेट, कस्तो दिनमा आएछौँ नि हामी। पानी पर्यो गाइज, आजको चाहिँ मोटो भ्लग नहुने जस्तो छ है। दोस्से म त झोला नबोकी सन्चो हो रहेछ।
झिक्ने।
झिक्नु त खोइ। अलराइट गाइज, बाटो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। बेबो स्ट्यान्डै भेट्दैन त महाकुरी। बाटोको हालतै, बाटोको हालत यस्तो छ हौ, बाटोको हालत। ओइ म त कहाँ आयो यार, मम्मा म त ओर्लेर गर्छु। सो गाइज, हामी चाहिँ अब बाइक पार्किङ गरेर चाहिँ जान लागेको है। अनि बाइक पार्किङ चाहिँ यहाँ वनदेवी स्कुलको अगाडि चाहिँ पार्किङ गर्यो यसरी। अब चाहिँ हामी जानुपर्ने हुन्छ हिँडेर। सो एकदम चिप्लो बाटो रहेछ, यति धेरै चाहिँ छैन, दुई तिन ठाउँमा चाहिँ एकदम चिप्लो बाटो रहेछ। सो मैले चाहिँ नसकेर अर्को टिभीएस चलाएर लिएर आयो। यस्तो चिप्लो बाटो, फेरि पानी परिरहेको थियो नि त, त्यही भएर चाहिँ अब चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। टुई टुइती ल हामी चाहिँ जानुपर्ने हुन्छ। साथमा फेरि हेलमेट पनि छ है, गाह्रै होला। र चाहिँ हामी उता चाहिँ बाइक राखेर चाहिँ अब यतापट्टि जानुपर्ने हुन्छ। बाइक उतै जान्छ दाइ? हजुर, ऊ यहीँ अगाडिसम्म रे। कुन पानी पर्यो ऱ्याङकोटभित्र हालेको। हमारा हाल चाहिँ ऐसे है, आप लोग देख सकती हो। अब ठ्याक्कै बाइक पार्किङ गरेर चाहिँ हिँडेको है। के अरे पानी त धरङ रङ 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 परिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। आम्बो जङ्गल पनि डर लाग्छ, मेरो घुँडाको घाउले पनि अलिकति हिँड्नलाई चाहिँ गाह्रो भइरहेछ। जिन्स प्यान्ट लगाएको थियो, त्यही भएर अब चाहिँ हामी हिँडेर भए पनि पुग्नै पर्यो होइन। पानी परोस् या हिउँ परोस्, जे भए पनि हामी गन्तव्यसम्म त पुग्नै पर्छ होइन। पानी चाहिँ यस्तो खतरा परिरहेछ नि, आहा। गाइस, भ्लगर बन्न चाहिँ यस्तो सजिलो चाहिँ छैन है, यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। अनि न पानी न घाम न खानपिन भनेर चाहिँ हामी चाहिँ यसरी भिडियो बनाउनु पर्ने हुन्छ होइन भ्लगको लागि चाहिँ। अब घरबाट त हिँडेर आइहाल्यो, अब यत्रो बाटो आइसकेपछि मणिचुर जाने, मणिचुर दह जाने नजाने कुरा भएन। सो यस्तो दुःख छ भ्लगर बन्नलाई। सो गाइस, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, स्किप नगरिकन। सो गाइस, हामी चाहिँ पुगिसकेको छ है झन्डै झन्डा भएको ठाउँमा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। अहिले चाहिँ यहाँ पानी चाहिँ रोक्यो है अहिले चाहिँ। सो अहिले अलिकति मौसम अझै खुल्यो भने चाहिँ हामीले ड्रोन सट लिनुपर्ने हुन्छ। सो अब चाहिँ अगाडि जानुपर्ने हुन्छ हामी मणिचुर दह, त्यहाँ चाहिँ के कस्तो छ हेर्दै जाऊँ है। अनि अब हामी देखाउने छु हजुरहरूले मणिचुर दह। अनि पानीले चाहिँ आज एकदम झ्याउ गरिदियो है। यसरी चाहिँ हामी अगाडि बढ्यौँ। खोइ कस्तो सुनसान छ हौ, कस्तो डर लाग्ने। यहाँ पनि दह एउटा त भेटिसकेँ हामीले है। यो चाहिँ पानी धेरै ठुलो पऱ्यो भने चाहिँ है पुरै बाटो ब्लक गर्ने रहेछ, मैले यसो विचार गर्दाखेरि। अनि मेरो खुट्टाको घाउले चाहिँ अलिकति हिँड्नलाई गाह्रो भइरहेछ क्या। सो त्यही हो, यसरी चाहिँ पाइन्ट माथि गरेर देख्न सक्नुहुन्छ हजुरहरू। यो पानीले भिजेको थियो लुगा चाहिँ, अनि कस्तो भिजेर चाहिँ अनि घाउ पनि फेरि गलेछ क्या गाला गुलुक पानीले। सो त्यही भएर चाहिँ अलिकति गाह्रो भएको, नत्र त हिजो त्यो त ठिकै थियो। ओहो जङ्गल,
कस्तो आउँदैन है,
तर भिडियोमा त कस्तो उज्यालो आउँदो रहेछ भाइ, धेरै अँध्यारो छ यार।
तर आउँदैन नि।
यस्तो जङ्गल छ है, कस्तो भिडियोतिर त कस्तो पातलै देखाउँदो रहेछ भाइ। हामी चाहिँ आइपुगिसकेको क्या हो। डस्टबिनहरू चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। डस्टबिनको यो चाहिँ यहाँ अहिले छैन रहेछ। ल हामी चाहिँ फाइनली आइपुग्यौँ गाइज। मणि हो रहेछ नि त, त्यही भएर त मणिचुर दह भनेको रहेछ नि त होइन। यसरी देख्न सक्नुहुन्छ हजुरहरूले मणि एन्ड यतापट्टि चाहिँ दह। ए बस्ने ठाउँ पनि रहेछ, जे होस्।
त्यो राम्रो कुरा
यतापट्टि चाहिँ मान्छे पोल्ने रहेछ,
पुरानो हो कि
यताबाट चाहिँ जाने भएको। आम्मा धेरै ठुलो दह रहेछ त।
यहाँ
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले मणि।
कुन चाहिँ राजाले आफ्नो मणि चाहिँ यहाँ
एकछिन बस्छौँ होइन। यता चाहिँ पानीको मुहान चाहिँ यसरी आइरहेको छ, मान्छे चाहिँ हिँड्नु मिल्छ मिल्दैन। ओहो धेरै ठुलो छ त है दह त, आम्बो धेरै गहिरो छ जस्तो है। यस्तो छ गाइस। यहाँ माथिबाट पानी चाहिँ जङ्गलबाटै उम्ने। अझ यसको मुहान त माथि नै छ होला सगर। अब चाहिँ ड्रोन सट चाहिँ लिइहाल्नु पर्ने हुन्छ, पानी चाहिँ फेरि पर्ने जस्तो छ है। ड्रोन सट चाहिँ यो मणिचुर चाहिँ होइन हिन्दू तथा बुद्धिस्टहरूको चाहिँ ऐतिहासिक दह हो रहेछ। सो गाइज तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ होइन आउनु होला, बाटो चाहिँ एकदम राम्रो छ। सुन्दरी जलको भन्दा पनि यता साँखुको बाटो चाहिँ मलाई चाहिँ नजिकै जस्तो पनि लाग्यो अनि राम्रो पनि लाग्यो। सो तपाईँहरू पनि आउनुहुन्छ भने आनन्द लिन सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छु। So guys see you soon in next video. अनि जो जो मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Okay guys, bye.